चाहिन्छ भनेपछि त्यसलाई सुरुमा तपाईँले के गर्नु भने 4 बिटको कम्बिनेसन टेबल बनाइहाल्नु हैन, कुन कुन भ्यालु रिप्रेजेन्ट छ त्यसलाई कपी गरिहाल्नु। त्यो कपी गरिसकेपछि फर्स्ट स्टेप हाम्रो के हुन्छ भने ग्रुपिङ गर्नुपर्ने हुन्छ। र ग्रुपिङ गर्दाखेरि चाहिँ के गर्नु भने सुरुमा हाम्रो इनिसियली 0 छ भने 0 राख्नु, यदि एउटा 1 छ भने एउटा 1लाई कपी गर्नु। जस्तै मैले यहाँ ग्रुपिङ गरिरहेको छु हैन, यो ग्रुपिङ गर्न आउँछ तपाईँहरूलाई। जस्तै मैले के गरेँ, सुरुमा 0 0 राखेँ, यो एउटा ग्रुप भयो, यसमा 1 छैन। अर्को मैले ग्रुप 1 गरेँ जहाँ चाहिँ एउटा मात्रै 1 भएकोलाई मैले कपी गरेँ। यहाँ हेर्नु, यहाँ पनि एउटा 1 छ, डेसिमल 2 भनेको पनि तपाईँको एउटा मात्रै 1 छ, 8 भनेको पनि तपाईँको एउटा मात्रै 1 छ। एउटा एउटा वान्स, नम्बर अफ वान्स चाहिँ हाम्रो कति छ त, एउटा एउटा मात्रै छ। र यो डेसिमल नम्बरको हाम्रो ग्रुप गर्नु जहाँसुकै होस् होइन, त्यसलाई ल्याएर तपाईँ ग्रुप 1मा हालिदिनु यदि एउटा नम्बर देखियो भने टेबलमा। यो ग्रुप बुझ्नुभयो। त्यस्तै गरेर ग्रुप 2 गर्दाखेरि दुईटा 1 भएकोलाई ग्रुप गर्नु होइन, डेसिमल नम्बर जति पनि होस् केही फरक पर्दैन, तपाईँले त्यो दुईटा 1 भएकोलाई एउटा ग्रुप मान्नु। त्यस्तै गरेर तपाईँले तिनवटा 1 भएकोलाई ग्रुप 3मा राख्नु, तिनवटा 1, यहाँ पनि तिनवटा 1, 11 डेसिमल भ्यालु, 14 डेसिमल भ्यालु पनि तिनवटा 1 छ। अनि ग्रुप 4मा चाहिँ के गर्नु भने चारवटा 1 भएकोलाई ग्रुप गर्नु। यो ग्रुपिङ गरिसकेपछि अब हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। जस्तै जिरोले 0 र 1 ग्रुप गर्दाखेरि कुन कुन टर्महरूलाई लिन सकिन्छ, एउटा मात्रै 1 डिफ्रेन्स हुनु पर्यो, एउटा बिट मात्रै डिफ्रेन्स हुनु पर्यो, चाहे 1 होस् चाहे 0 होस् होइन। एउटा बिट डिफ्रेन्स छ भने चाहिँ त्यसलाई अर्को स्टेपतिर लग्नु। जस्तै मैले यहाँ गर्दैछु, यो यहाँसम्म बुझ्नुभयो? हेलो,
Yes sir.
अब यहाँ ग्रुप गर्दाखेरि 0 र 1 ग्रुप गर्न आँटेको छु मैले। अब कुन टर्महरू हामीले गर्न सक्छौँ ग्रुपिङ, त्यसलाई चाहिँ तपाईँले ग्रुप गर्नु। जस्तै मैले अहिले ग्रुप 0 र ग्रुप 1लाई गर्न खोज्दैछु। अब 1 0देखि 0ले 1 2 र 8 डेसिमल मिड टर्मलाई तपाईँले ग्रुप गर्न खोज्नु। यदि एउटा टर्म छ भने मात्रै कपी गर्नु, छैन भने तपाईँ छोडिदिनु जस्ताको त्यस्तो। जस्तै मैले 0 र 1 चेक गर्नु, 0 र 1 चेक गर्नु त कतिवटा डिफ्रेन्स छ बिट, एउटा छ, हो कि होइन भन्नु? यसलाई हामीले जी इनिसियली भन्दा हुन्छ, जी 0 भन्दा हुन्छ अर्को स्टेपमा। अब म यहाँ के गर्दैछु, 0 र 1मा मैले भेटेँ, त्यही भएर कपी गरेँ। अब यहाँ कपी गर्दाखेरि के गर्नु पर्यो, के के कुन कुन बिट डिफ्रेन्स छ त्यसलाई चाहिँ तपाईँ इमुलेट गरिदिनु, अन्डर स्कोर हालिदिनु। बुझ्नुभयो यो? हेलो, यो कसरी आयो बुझ्नुभयो?
Yes sir.
अब अर्को,
गरेको गरेछ मिटिङबाट।
हजुर
मलाई रिमुभ मात्र गरेको गरे गर्छन्।
रिमुभ गरेको गरे गर्छन्। के नाम हो?
चारचोटि भइसक्यो खै। ए मेरो त हल्का
अल्का। ल म यहाँ चेक गर
चारचोटि भइसक्यो गरिसके। को पापी निस्क्यो नि ग्रुपमा?
सर, सबैलाई एटेन्डी बनाइदिनु न।
भयो अल्का। अब के गर्नु भने अल्का, हेलो, अब ग्रुपमा हटाउँदैन होला तपाईँले।
हजुर सर।
अब यो स्टेप ग्रुप 0 हेर्नु त 0, 1मा चाहिँ हामीले के भेट्यौँ भने त्यो बिटलाई चाहिँ तपाईँले अन्डर स्कोर भनेर राखिदिनु।
हुन्छ सर।
त्यो अन्डर स्कोर भनेको के हो भने मैले हटाएको, इमुलेट गरेको त्यहाँबाट भनेर बुझ्नुपर्ने हुन्छ डिफ्रेन्सलाई मात्र। अब अरू पनि 0सित 0 र 2 चेक गर्नु। अब 0 र 2 छ कि छैन, 0 र 2 चेक गर्नु, 0 र 2, यो म 0 र 2, 0 र 2 मा डिफ्रेन्स छ? हेलो, छ होइन? यहाँनिर त सेकेन्ड बिट हाम्रो डिफ्रेन्स छ होइन, एउटा मात्रै डिफ्रेन्स रहेछ भनेपछि हामीले कपी गर्दा हुने रहेछ। 0 0 अनि 2 को कहाँ छ त अन्डर स्कोर 0।
सर,
हजुर,
यो सेकेन्ड टेबलको फेरि बुझाइदिनु एकचोटि।
सेकेन्ड टेबलमा मैले के गरेँ भने 0 देखि 0 ग्रुप 0 र ग्रुप 1 लाई कम्पेयर गर्न खोज्दैछु। कुन टर्म एउटा बिट टर्म मात्रै डिफ्रेन्स हुनु पर्यो। यदि दुईटा बिट टर्म डिफ्रेन्स छ भने हामीले लिन पाउँदैनौँ। र यसको लागि के गर्छौँ भने ग्रुप 0 र ग्रुप 1 लाई कम्पेयर गर्छौँ। मिड टर्महरू 0ले तिनवटैलाई टर्मलाई कम्पेयर गर्नुपर्ने हुन्छ, 1, 2 र 8। जुन टर्म कम्पेयर गर्दाखेरि एउटा बिट डिफ्रेन्स छ भने मात्र त्यसलाई कपी गर्नु। जस्तै 0 र 1 सुरुमा चेक गर्नु त, 0 र 1, 0 र 1 कम्पेयर गर्नु, मिड टर्म डिफ्रेन्स छ, छ कि छैन भन्नु? 0 0 0 छ, एउटा टर्म मात्रै डिफ्रेन्स छ जुन चाहिँ 1 हो। यहाँ हेर्नु त एउटा मात्रै डिफ्रेन्स हो, त्यही भएर मैले अन्डर स्कोर हेरेँ। त्यस्तै गरेर 0, 2मा कम्पेयर गर्नु, 0, 2मा डिफ्रेन्स छ, एउटा मात्रै टर्म, यहाँ हेर्नु त थर्ड होइन पोर्सन डिफ्रेन्स छ भनेपछि यसलाई पनि कपी गर्दा हुने रहेछ। 0 0 underscore 0 underscore 0 भयो। अर्को टर्म पनि कम्पेयर गर्नु, 0 र 8, त्यहाँ हेर्नु त डिफ्रेन्स छ, छ, जुन चाहिँ अगाडिकै छ होइन। त्यसमा हामीले के गर्नु पर्यो, अन्डर स्कोर 0 0 0। यति बुझ्नुभयो? हेलो?
Yes sir.
होइन? अब हामीले कुन कुन टर्महरूले तपाईँले रिजल्ट दिएको छ भने त्यसलाई टिक गरिदिनु, त्यसलाई तपाईँ के गरिदिनु भने टिक गरिदिनु। यो पनि कपी भइसक्यो, यो पनि हामीले कपी गऱ्यौँ, यो पनि कपी गऱ्यौँ, यो पनि कपी गऱ्यौँ होइन, अरू त छैन। अब के गर्नु भने ग्रुप 1 र ग्रुप 2 सित कम्पेयर गर्नु। ग्रुप 1 भनेको यहाँ तिनवटा टर्म छ मिड टर्म, ग्रुप 2 भनेको एउटा मात्रै छ। 1ले पहिला 10लाई कम्पेयर गर्नु, फेरि 2ले 10लाई कम्पेयर गर्नु, फेरि 8ले कम्पेयर गर्नु 10लाई। यति गरिसकेपछि हामीले जुन टर्म एउटा मात्रै डिफ्रेन्स छ त्यसलाई मात्रै तपाईँले लिनु होला है। जस्तै मैले अहिले 1 र 10 गर्न आँटेको छु। अब यसलाई हामीले अर्कै ग्रुप राखिदिँदा हुन्छ, G1। G1तिर हामी जाँदैछौँ। G1मा के छ त? 1, 10 चेक गर्नु, कम्पेयर गर्नु त 1, 10 छ, छ कि छैन भन्नु? 1, 10मा कतिवटा ग्रुप छैन भनेपछि हटाइदिनु पर्यो 10लाई।
छैन।
अब ए के भन्छ अर्को 2, 10 हेर्नु, 2, 10 छ, कम्पेयर गर्नु त कतिवटा बिट डिफ्रेन्स छ, छ भने हामीले चेक गर्नु पर्यो 10तिर, ग्रुप 2तिर।
छ सर, छ।
ग्रुप 2तिर हामीले चेन्ज गर्दाखेरि यो हो, अगाडिकै हो, हो 10मा हेर्नु त अगाडिको बिट हामीले डिफ्रेन्स पायौँ 0 1 0 भयो, बुझ्नुभयो?
हो सर, हो।
अब अझै खोज्नु, अझै केही कम्पेयर गर्नु। 8 र 10 बाँकी छ, 8 र 10 कम्पेयर गर्नु। 8 र 10मा छ होइन, बिचमा सेकेन्ड हाम्रो रहेछ होइन, कुन कुन रहेछ? 1 0 1 भनेपछि अन्डर स्कोर 0। यो बुझ्नुभयो? अरू केही छ त ग्रुप 1मा? छैन। अब हामीले ग्रुप 2तिर जानु पर्यो। ग्रुप 2मा चेक गर्नु होइन। अब कुन कुन हामीले कपी गरेको छ त्यसलाई टिक गर्नु। जस्तै यो 10 हामीले भेट्यौँ होइन। अब यहाँ अर्को हेर्नु, ग्रुप 2मा जाउँ। ग्रुप 2 गर्दाखेरि के गर्नु पर्यो? ग्रुप 2 सित हेर्दाखेरि हामीले ग्रुप 2 र 3मा कम्पेयर गर्छौँ। अनि के गर्छौँ भने 10 देखि 11मा जान्छौँ, 10 देखि 14मा पनि जान्छौँ। यो कम्पेयर गरौँ।
सुरुमा 10 देखि 11 मा हेरौँ। 10 देखि 11 मा कुन छ भन्नु त? 10 देखि 11 छ? 10 देखि 11 एउटा लास्टको छ हैन, 1 0 1 अनि अन्डर स्कोर।
छ सर।
फेरि अब कम्पेयर गर्नु 10 देखि 14, 10 देखि 14 मा कम्पेयर गर्नु। 1 सेकेन्डको हैन, 1 अन्डर स्कोर
सेकेन्डको 1।
1 0, यो पनि भयो। अब के गर्नु भने यो 10 ग्रुप 2 को पनि सकियो, ग्रुप 2 लाई पनि हटाइदिनु। अब हामी कम्पेयर गर्छौँ ग्रुप 3 र कुन कुन छ हामीले टिक गरेको। यो 11 पनि भेटियो, यो 10 पनि भेटियो, ए 14 पनि भेटियो। अब हामी ग्रुप 3 र ग्रुप 4 कम्पेयर गर्छौँ। ग्रुप 3 11 15 कम्पेयर गर्छौँ, 14 र 15 कम्पेयर गर्छौँ। अब ग्रुप जतिवटा ग्रुप घट्छ त्यति राम्रो हाम्रो लागि, त्यति छिटो आन्सर आउँछ। अब हामी 11 र 14, 11 र 15 कम्पेयर गरौँ। छ 11 र 15 1 0 छ, 1 अन्डर स्कोर 1 1 होइन।
छ सर।
अझै हेरौँ अर्को हाम्रो रिमेनिङ रह्यो लास्टको 14, 15, यसमा पनि कम्पेयर गर्छ। छ छ लास्टको होइन, 1 1 1 अन्डर स्कोर, यो पनि हाम्रो भयो। अब यति सकेपछि 15 पनि हामीले टिक गर्नु, जुन जुन आइसकेको छ त्यसलाई तपाईँ यो पनि सकियो। अब अझै ग्रुप गर्ने खालको छ भने चेक गर्नु। अब मैले यहाँ चेक गर्दै आउँछु, फेरि म त्यही प्रोसिडियर युज गर्छु। ग्रुप 0 पहिला मेन्टेन गर्नु पर्यो मैले, ग्रुप 0। अब ग्रुप 0 मेन्टेन गर्दाखेरि हामीले के गर्नु पर्यो, ग्रुप 0 र ग्रुप 1 सित गर्नुपर्ने हुन्छ। अब ग्रुप 1 सित गर्दाखेरि चेक गर्नु कुन कुन मिल्छ त। तपाईँले यो 0 1 ले 2 10 लाई गर्नु, फेरि 0 1 ले 8 10 लाई गर्नु, बुझ्नुभयो? पहिला 0 1 ले 2 10 लाई गरौँ ल, यहाँ लेखौँ 0, 1, 2, 10। यसमा छ कि छैन चेक गर्नु। यसमा छ, यसमा हाम्रो एउटा छैन, दुई दुईवटा भेटियो होइन, हो कि होइन भन्नु त? अर्को पनि अब चेक गर्नु, 0 1 2 10 मा भेटिएन। अर्को अब चेक गर्नु 8, 10 मा, 8, 10 मा भेटिन्छ, 0 1 8, 10। यसमा 1 छ, 0 छ, यसमा पनि दुईटा बिट डिफरेन्स छ, भन्नाले 0 1 त भेट्दै भेटिनौँ होइन, 0 0 1 हामीले भेटेनौँ। अब के गर्नु भने यसलाई क्रस गरिदिनु, कोहीसित पनि ग्रुप हुन सकेन। अब अर्को 0 2 ले, 0 2 ले फेरि कम्पेयर गर्नु, 0 2 ले 2 10 लाई, 0 2 ले 8 10 लाई कम्पेयर गर्नु। 0, 2, 2 छँदैछ, 10 लेखिदिँदा हुन्छ डाइरेक्ट। 0 2 र 10 लाई हेर्नु त कम्पेयर गर्नु मिल्छ? हेलो, मिल्दैन, छैन होइन?
सर चाहिँ मिल्छ।
छैन भने छोडिदिनु। फेरि अब अर्को कम्पेयर गर्नु, 0 2 2 0 2, 8, 10 कम्पेयर गर्नु छ, हेर्नु त। छ कि छैन हेर्नु, छ कि छैन? छैन।
सर हुनु चाहिँ के पढ्ने हो?
सर छ, एउटा मात्रै।
सर त्यो तलको ड्यासलाई चाहिँ के गर्नुपर्ने?
के एउटा
हजुर के भन्नुभएको? यो छ कि छैन यहाँ? 0 2 छ होइन?
छ सर।
कहाँ कहाँ छ? अगाडि अगाडि
अगाडिको।
अनि 0 सेकेन्डको अनि 0 हो। अझै चेक गर्नु। अब यो 0 2 मतलब एउटा चाहिँ भेटियो भनेपछि हामीले टिक गर्दा हुन्छ होइन। अब हामी यहाँ अर्को गरौँ। अब ए 0 2 को पालो सक्यो। अब 0 8 सित कम्पेयर गर्नु, 0 8 र 2 10 सित कम्पेयर गर्नु, 0 8 र 8 10 सित कम्पेयर गर्नु। यसमा भेटिन्छ हेर्नु त, 0, 8, 2, 10 छ कि छैन यसको?
छ होला सर।
होइन, यसलाई कम्पेयर गर्नु के छ त? 0 8 र 2 10 मा के छ? यसको पनि सेम त्यस्तै रहेछ होइन, अन्डर स्कोर 0 अन्डर score 0 नै रहेछ, सेमै रहेछ माथिको जस्तो।
अन्डर
अब यसलाई अर्डरमा राख्नु है, जस्तै मैले अहिले अर्डरमा चेन्ज गर्दै अहिले अर्डरमा बनाइदिएँ। यसको पनि भेटियो, 0 8 को एउटा पनि लगभग भेटियो। 0 8 र 10 को चेक गर्नु छ कि छैन, अझै एउटा रहेको छ होइन। 0, 8, 8 छँदैछ, 10 छ यसमा कम्पेयर गर्नु त 0 8 र 8 10 1 होइन, दुई दुईवटा छ, यो परेन होइन, यो सकियो
छैन सर।
छैन सर, छैन।
भन्नाले ग्रुप 0 को सकियो, ग्रुप 0 को सकियो, यसलाई पनि हटाइदियो। अब यहाँ ग्रुप 1 र ग्रुप 2 मा चेक गरौँ है, ग्रुप 1 र ग्रुप 2 मा भन्नाले यो नयाँ ग्रुप बन्ने भयो G1। अब ग्रुप 1 र ग्रुप 2 चेक गर्दाखेरि तपाईँले 2 10 11 हाल्नु पर्यो, फेरि 2 10 10 र 14 हाल्नु पर्यो। यो पहिला यसलाई गरिहालौँ छ कि छैन। 2 10 2, 10, 10 छँदैछ 11, यसमा छ हेर्नु त
छैन सर, छैन।
छैन भनेपछि हटाइदिनु पर्यो। फेरि 2 10, 10 छँदैछ 14, यसमा छ
छैन सर त्यसमा।
छैन सर।
यसमा पनि छैन, हटाइदियो होइन। त्यो 2 2 10 यहाँ माथि हामीले अघि कम्पेयर गरेको थियो होइन यसमा। अब यहाँ हेरौँ अर्को हाम्रो के रह्यो, यो पनि छैन भने छोडिदिउँ।
छैन सर, छैन।
अर्को 8 10 11 गर्नु, 8 10 छ,
छैन सर, त्यसको पनि।
10 14 छ
छैन सर।
छैन। हामीले अघि ग्रुप 0 बनाउँदाखेरि नै हामीले 8 र 10 लिइसकेको छौँ हो कि होइन? यसलाई टिक गरिदिँदा हुन्छ, मिल्छ? हेर्नु त 2 10 माथि नै हामीले 0 1 0 ग्रुप इनिसियलमै हामीले लिइसकेको छौँ। अब अरू हेरौँ है, ग्रुप 2 र ग्रुप 3 मा गरौँ, ग्रुप 2 र 3 मा गरौँ, 10 11 15 गर्नु, 10 11 14 15 गर्नु छ यसमा। 10 11
छैन सर।
सर 10 10 11 र 14 15मा छ।
10 11 र 14 15 मा छ भनेपछि हामीले त्यही लेखिदियौँ 10, 11, 14, 15 यसमा छ होइन। यसमा के कुन छ त? 1 0 सेकेन्डमा छ हो, अन्डर स्कोर
हो सर।
वा अन्डर स्कोर कति हो? 1 अनि अन्डर स्कोर हो, यही हो होइन। यो पनि सक्यो। कुन जुन जुन तपाईँले मार्क गर्दै हुनुहुन्छ कपी गर्ने बित्तिकै तपाईँले चेक मार्क्स गरिहाल्नु। अर्को अझै हेरौँ, अझै अर्को अब हाम्रो के रह्यो त? एउटा मात्रै ग्रुप 2 मा रहेको छ। ग्रुप 2 सित 11 15 गर्नु, ग्रुप 2 को 10 11 10 14 र 15 गर्नु, यसमा चेक गर्नु यो दुईटामा।
10 14 र 11 15 मिल्छ सर।
10 14 10, 14, 11, 15।
11 15।
10।
यसमा पनि त्यही आउने भएछ रिजल्ट, होइन? होइन, 10 10 14 र 11 15मा पनि हामीले गर्दाखेरि कपी गर्दाखेरि आउँदो रहेछ। यसलाई पनि चेक गरिदिउँ। यहाँ के आउँछ त रिजल्ट? त्यही अगाडिकै जस्तै आउँदो रहेछ। ल, यो भयो होइन। यहाँ 8 10 अघि हामीले लिइसकेको छौँ, यहाँबाट यो पनि लिइसक्यौँ। अब यहाँ पनि फेरि अझै ग्रुप गर्न खोज्नु, ग्रुप इनिसियल र ग्रुप वानसित चेक गर्नु, कहीँ मिल्छ त? ग्रुप 0 र ग्रुप 1 हेर्नु त, ग्रुप 0सित यो कम्पेयर गर्नु, ग्रुप 0सित यो अर्को कम्पेयर गर्नु, मिल्छ?
मिल्दैन रहेछ सर।
मिल्दैन, मिल्दैन, कुनै पनि मिल्दैन। अब एरेन्ज गरिदिँदा हुन्छ यसलाई 11, मैले यसलाई एरेन्ज गर्दै 14। ल, अब कुनै मिलेन भने तपाईँले छोडिदिँदा हुन्छ होइन। यतिमै हाम्रो सकियो। यदि मिलेको भए अझै स्टेप अगाडि बढ्थ्यो। अब हामी के गर्छौँ भने टिक जुन जुन गरेको छ त्यसलाई छोडिदिन्छौँ र जुन क्रस गरेको छ तिनीहरूलाई मात्रै हामी लिन्छौँ। एउटा कुन कुन भेट्यो त? एउटा यो 0 1 भेट्यो, अनि अर्को यो सबै भेट्यो होइन, यताको जम्मै भेट्यो। अब कपी गर्नु, तिनीहरूलाई कपी गरौँ। पहिला सुरुमा लिस्ट बनाउनु पर्छ है, कुन कुन छुटेको छ त्यसलाई जुन जुन ग्रुपिङ गर्न सकेको छैन त्यसलाई कपी गर्नु। 0 1 एउटा रह्यो, अर्को हाम्रो 0 2 0, 2, 8, 10 रह्यो। अर्को हाम्रो के रह्यो त? 10, 11, 14, 15, यो तिनवटा मात्रै रह्यो। अरू कुनै छुटेको छ भने त्यसलाई पनि तपाईँले कपी गर्दा हुन्छ क्रस भएकोलाई। अब यो तिनवटा मात्रै छुटेको छ, अब तपाईँ यहाँ हटाइदिनु होइन। अब एक्सप्रेसन लेख्नु, एक्सप्रेसन साह्रै सजिलो छ। 1 0 को एक्सप्रेसन के हुन्छ? 1 0 को जुन अन्डर स्कोर राखेको छ त्यसलाई हटाएर तपाईँले जम्मै लिँदा हुन्छ। जस्तै हामीले एबिसी भनेर मान्यौँ, सपोज मैले होइन ए बार 0 1 को के छ भ्यालु भेराइबल हेर्नु त 0 0 0 छ तिनवटा, A bar B bar C bar सकियो, सी बार। त्यस्तै गरेर अर्को यसको के छ हेर्नु त एक्सप्रेसन, ए छँदै छैन, बी छ, बी बार छ, अनि सी छैन, डी बार छ। अर्को एक्सप्रेसन हेर्नु, 1 ए छ बा छैन अन्डर स्कोर, फेरि बी बी सी छ अन्डर स्कोर छैन, यतिले सक्यो। अब तपाईँको फङ्सन्स भ्यालु के हुने भयो त? Boolean algebraic function A bar B bar C bar plus B bar B bar plus AC भयो। केही सोध्नु छ? यही हो आन्सर हाम्रो। हेलो, केही सोध्नु छ? अब तपाईँले भेरिफाई गर्दा हुन्छ। अब भेरिफाई गर्नको लागि तपाईँले यदि जस्तै मैले उयो के म्याप गरेँ, के म्यापमा पनि यही रिजल्ट आउनु पर्यो।
सर।
हजुर।
त्यो 0 1 हजुरले लिनुभयो नि अघि क्रस गरेको छ भनेर होइन?
हजुर।
अब त्यो हुँदाखेरि G0 र G1 पनि कसरी लिनुभयो?
जी?
यो यतापट्टि छ नि लास्ट टर्मको 0 2 8 10 छ नि।
हजुर।
हो, यसमा अब यसको एउटै भएको कारणले एउटाबाट यहाँनिर एड गर्नुभएको।
हजुर हजुर, एउटै छ नि त, सेम छ। हेर्नु त 0 2 8 10, 0 2 8 10, माथि पनि 10 11 14, 10 11 14 15 छ। रिपिट भएपछि हामीले एउटै लिँदा हुन्छ। अब यहाँ मैले के गरेँ त, के म्यापमा पनि तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ के लेखेँ, ए बी सी डी। अब यसमा के हुन्छ, 0 0 0 1 1 1 र 1 0। त्यस्तै गरेर 0 0 0 1 1 1 र 1 0। अब डेटा फिल गर्दाखेरि तपाईँ यहाँ हेर्नु त 0 1 छ सुरुमा, डेटा फिल गर्नु 0 1 पहिला। 0 1 कहाँ कहाँ आउँछ, एउटा 0 यहाँ भइगयो, 1 यहाँ भइगयो। अर्को हेर्नु त 0 2 8 10 छ, 2 कहाँ हुन्छ त? 2
सर, यो सबैमा मिड टर्म हुने हो कि मिन हुने हो?
हजुर
त्यो मिड टर्म हुने हो कि मिन टर्म हुने हो?
मिन टर्म हुन्छ। यो मैले यतिकै तपाईँहरूलाई बुझ्नको लागि मात्र राखेको, मिन टर्म होइन, यो केही नलेख्दा पनि हुन्छ, मैले खालि बुझोस् भनेर राखेको छु होइन। यो खास गरी डेसिमल भ्यालु रिप्रेजेन्टेसन हो, मिन पनि लेख्दा हुन्छ होइन, मिड पनि लेख्दा हुन्छ, केही फरक पर्दैन। यो टेबलमा हामीलाई माथिको त्यतिकै मैले त्यो किताबमा छैन कि मैले त्यतिकै बुझ्नको लागि सेपरेट कम्प्युटरमा गर्न खोजेको। अब यहाँ हेर्नु है, 0 2 8 10 छ, 2 भइसक्यो, 8 कहाँ हुन्छ त होइन, 8 र 10 कहाँ हुन्छ, 10। अर्को हाम्रो के छ त, 10 11 14 र 15 हेर्नु, 10 भइसकेको छ, 11 कहाँ हुन्छ, 10 11 14 र 15। अरू कहीँ हुन्छ त? हुन्छ कि हुँदैन भन्नु? हेलो, कहीँ हुन्छ? छैन होइन।
हुँदैन सर।
अब तपाईँ ग्रुपिङ गर्नु र हामीलाई यसमा रिजल्ट ल्याउनको लागि चाहिँ हामीलाई एसेन्सियल प्राइम इम्प्लिकेन्ट चाहिँ चाहिन्छ। एसेन्सियल प्राइम इम्प्लिकेन्ट, खालि प्राइम इम्प्लिकेन्ट मात्रै नगर्नु। त पहिले सुरुमा हामी ग्रुपिङ गरौँ नर्मल्ली। एउटा यो ग्रुप भइगयो, एक्सटर्नल ग्रुप होइन, चारवटाको यो ग्रुप भइगयो। सपोज मैले यसलाई G1 माने अरे। अर्को ग्रुप अझै खोज्नु कहीँ हुन्छ त, एउटा यो ठुलो खालको ग्रुप भेटिहाल्यो, यो G2। अझै ग्रुप हुने खालको छ, हेर्नु त, अझै ग्रुप यहाँ छ,
माथिको दुईटा हुन्छ।
G3। अझै कहीँ हुन्छ त ग्रुप? कहीँ ग्रुप खालको छ त? छैन। अब एसेन्सियल प्राइम इम्प्लिकेन्ट हेर्नु। एसेन्सियल प्राइम इम्प्लिकेन्टले के भन्छ भने सर्कल तपाईँको एउटा मात्रै हुनु पर्यो, सिङ्गल एक्लै बसेको हुनु पर्यो। सिङ्गल एक्लै हेर्नु त को को बसेको छ, जस्तै सबभन्दा G1 मा हेर्नु, G1 मा यहाँ हेर्नु त यो एक्लै बसिरहेछ, हो कि होइन भन्नु त? एक्लै यो बसिरहेछ अथवा यो अथवा उता कतैको पनि एक्लै बस्यो भने त्यो G1 भन्नाले G1 आइगयो एसेन्सियल प्राइम इम्प्लिकेन्टमा, G1 आयो। G2 हेर्नु त यहाँ पनि एक्लै बसिरहेछ, G2 पनि आइगयो प्राइम इम्प्लिकेन्टमा। अर्को G3 हेर्नु त यहाँ एक्लै बसिरहेछ, G3 पनि प्राइम इम्प्लिकेन्ट आइगयो।
G2 चाहिँ कसरी एक्लै बस्यो?
G3 को
G2।
G2 को यहाँ हेर्नु त एक्लै छ, 10 मा हेर्नु त यो एक्लै छ होइन, यताको नभए यता माथिको पनि हेर्नु त यो एक्लै छ, कोहीसित पनि एट्याच छैन है।
अँ अँ होइन होइन, मैले भन्नु खोजेको नि सर, G1 भनेको त त्यो माथिपट्टिको एक्लै भयो र होइन र?
हजुर होइन, एक माथिपट्टिको कहाँ एक्लै भएको छ, माथिको त
होइन, यो त यो 10 भएको ठाउँ छ नि माथिपट्टि होइन, त्यो भनेको तलतिरको त त्यो त एक्लै छ नि त एक पाटोमा।
हजुर
त्यो पाटो पाटो भनेको साइड साइडको कर्नर कर्नरको बक्सालाई अनि G1 भनेको।
हजुर कर्नलको बक्सालाई G1 भनेको होइन, G1 भित्र पनि अझै तपाईँको काहीँ गोलो लगाएको छ भनेर हेर्नुपर्छ। G1 भित्र अझै काहीँ सर्कल छ हेर्नु त, एउटा G3 मात्रै छ, G3 अनि G2 छ, त्यो पनि टाढा टाढा छ। तर हामीले हेर्दाखेरि एसेन्सियल प्राइम इम्प्लिकेन्ट भन्दाखेरि बाहिर एक्लै भएको हेर्नुपर्ने हुन्छ, कोहीसित पनि ग्रुपिङ नभएको। कोहीसित नग्रुपिङ भएको भनेको यो एउटा, यो कोहीसित पनि ग्रुपिङ भएको छैन भन्नाले हामीले के बुझ्नुपर्छ भने G1 पनि essential prime implicant. Essential prime implicant भनेको थाहा छ सौरभ?
हजुर।
एसेन्सियल प्राइम इम्प्लिकेन्ट भनेको के हो?
त्यो भनेको के भन्छ, कुनैसित लिङ्क नभएको।
कुनैसित एटलिस्ट वान भएकोले चाहिँ हामीले ग्रुप गरेकोलाई चाहिँ मात्रै सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिले प्रब्लम गर्दाखेरि थाहा हुन्छ। अझै म एउटा दिन्छु कि अनि हेर्नु। अब यहाँ तपाईँले G1 को निकाल्नु त के हुन्छ? G1 को आन्सर, G1 को आन्सर भन्नु कसले भन्छ?
बी बार डी बार हुन्छ नि।
बी बार डी बार हो। अर्को G2 पनि पर्छ प्राइम इम्प्लिकेन्टमा, के हुन्छ G2 को?
AC.
AC. अनि G3 मा हेर्नु, G3 मा के हुन्छ?
A bar B bar C bar.
A bar B bar C bar भनेपछि हाम्रो यो के म्याप गर्दाखेरि पनि हाम्रो रिजल्ट सेम आयो, अनि यो भेरिफिकेसन गर्दाखेरि करेक्ट आन्सर आयो। भन्नाले हामीले जुन स्टेप प्राइम इम्प्लिकेन्टबाट गरेको त्यो स्टेपले पनि राइट भयो, हो कि होइन? हामीले के म्यापले पनि आन्सर त्यही पायौँ, प्राइम इम्प्लिकेन्ट गरेर पनि त्यही आन्सर पायो भने यो आन्सर करेक्ट छ। यसरी चाहिँ भेरिफाई गर्ने हो एक्जाममा। एक्जाममा गर्दाखेरि जम्मै स्टेपहरू इम्प्लिमेन्ट एसेन्सियल प्राइम इम्प्लिकेन्ट गर्दा स्टेपहरू डिटरमाइन गर्नु होइन, यो डिटरमाइन भन्छ यो स्टेपलाई डिटरमाइन गर्नु प्राइम इम्प्लिकेन्ट। अनि लास्टमा जुन आन्सर आएको हुन्छ त्यसलाई फेरि के म्याप हालिदिनु, चाहे यताबाट लिनु चाहे क्वेसनबाट डाइरेक्ट के म्याप बनाउँदा पनि हुन्छ। भेरिफाई गर्नको लागि क्वेसनबाट पनि तपाईँले युज गरेर डाइरेक्ट के म्यापबाट आन्सर निकाल्न सक्नुहुन्छ। बुझ्नुभयो? यो चाहिँ भेरिफाई स्टेप मात्रै हो। यो एउटा क्वेसन भयो। म अझै एउटा क्वेसन दिन्छु, तपाईँ ट्राई गर्नु त। र यसलाई तपाईँले कमसेकम 5 मिनटभन्दा बढी नगर्नु होला, यो धेरै टाइम लाग्छ कि सल्भ गर्दै जानु होइन, थाहा भइहाल्छ। तपाईँहरूलाई हिजो मैले टास्क दिएको थिएँ, गर्नुभयो?
कुन टास्क सर?
हिजो प्राइम इम्प्लिकेन्ट निकाल्नु भनेर स्लाइडको मैले एउटा क्वेसन दिएको थिएँ।
गर्न चाहिँ गर्यो, अलिकति लास्टमा।
ए ल ल ठिकै छ।
हिजो बुझेकै थिएन सर, आज बुझिँदैछ भर्खर।
यहाँ हेर्नु त, अब यसको गर्नु त, यो स्लाइडमा क्वेसन छैन, यो तपाईँहरू अहिले गर्नु है।
सो त्यो टेबलबाट गर्नुपर्ने?
हजुर, डिटर्मिनेसन भन्छ त्यसलाई, tabular form determination prime implicant.
Sir 12 त दुईटा लेख्नुभयो त।
ल, मिन टर्म पनि भन्छ है त्यो बिचकलाई, मिन टर्म। कुनै कुनै किताबहरूमा तपाईँले मिन टर्म पनि भेटिन्छ। यस सबभन्दा सुरुमा त तपाईँले कम्बिनेसन निकाल्नु अनि गर्न सजिलो हुन्छ। 4 बिटको कम्बिनेसन निकाल्नु होइन, यसलाई मिन टर्म पनि भन्छ। अब यहाँ कम्बिनेसन मैले निकाल्न आँटेको छु। 1 छँदैछ, 2 छ, 8 छ, 9 छैन, 9 को निकाल्नु पर्यो होइन। 10 छ, 11 चाहिँदैन, 12 अनि 13, अर्को 13।
9 को के हुन्छ? 1 9 को 8 प्लस 1 गरिदिँदा भइगयो, 9 आउँछ होइन। 1 0 0 1, 8 प्लस 9 1 2 12 भनेको कति हो? 8 प्लस 7 गरिदिँदाखेरि हुन्छ होला। 1 1 0 0 होइन, 12 भइगयो। अर्को 13 भनेको 12 को जुन हुन्छ अनि एउटा 1 थपिदियो भने 13 भइगयो। त्यो बुझ्नुभयो कसरी निकालेँ मैले? हेलो, बुझ्नुभयो कि भएन?
त्यो त बुझेको छ सर।
होइन, यो धेरै सजिलो छ। अब हामी यहाँ ग्रुपिङ गर्नु पर्यो। ग्रुपिङ गर्दाखेरि के गर्नु पर्यो? 0 ग्रुपिङ गर्नु पर्यो भने 1 नम्बर अफ वान्स एउटा मात्रै भएको वानलाई पहिला ग्रुप गर्नु। जस्तै मैले 1 भेटेँ, 0 0 1 भएको। अझै केही छ हेर्नु त, 1 भएको कहीँ भेट्यो भने त्यसलाई पनि ग्रुपिङ हालिदिनु एउटैमा। अर्को मैले के भने 2 पनि भेटेँ, एउटै रहेछ, 0 0 1 0। अझै छ हेर्नु, 1 भएको 8 रहेछ, 8लाई राखिदिँदा हुन्छ, 1 0 0 0। अरू केही छ हेर्नु त, छिटो हेर्नु,
छैन सर, यति हो।
यति हो। अब त्यसको अर्को ग्रुप बनाउँदा हुने रहेछ होइन, 0 1 G1। यसमा के के भेटिन्छ? दुईटा 1 भएको हेर्नु। अब दुईटा 1 कुन कुन छ? एउटा 9 छ, 9 को लागि कपी गरिहाल्नु, 1 0 0 1। अरू दुईटा 1 भएको 10 छ, 1 0 1 0। 12 पनि रहेछ होइन, 12 12 1 1 0 0। अरू छ? छैन। अब तिनवटा 1 भएकोलाई हेर्नु, तिनवटा 1 कुन छ? 13 छ, 1 1 ए 13। 13 को के हो त? 1 1 0 1। अझै हेर्नु, 14 14 पनि छ, 1 1 0 होइन। यति ग्रुपिङ गर्ने बित्तिकै सक्यो, एउटा स्टेप सक्यो। अब अर्को स्टेप जानु पर्यो। अर्को स्टेप हेर्नु, अर्को स्टेपमा हामी के गर्छौँ? अब 1ले 9लाई हेर्छौँ, 1ले 10लाई हेर्छौँ, 1ले 12लाई हेर्छौँ। 1ले 9लाई हेर्नु त छ ग्रुपिङ? 1ले 9लाई हेर्नु
छ सर।
छ, के के छ, कुन छ भन्नु त? अगाडिकै रहेछ कि क्या हो? अगाडिकै छ, 0 1। अझै ग्रुपिङ हेर्नु, अझै 1ले 10लाई हेर्नु, 1ले 10लाई छ, 1ले 10लाई छ, जुन छ त्यसलाई टिक गरिदिइहाल्नु।
अरू छैन सर उहाँले।
1ले 9लाई गरेपछि सकिगयो, त्यसलाई टिक गरिहाल्नु। 1ले 10लाई छैन भनेपछि त्यो छोडिदिनु, 1 1 ए 10लाई छोडिदिनु। 10ले 1ले 12लाई गर्नु छ,
त्यो पनि छैन सर।
त्यो पनि छैन, त्यसलाई पनि स्केप गरिदियो। भन्नाले 1को पालो सकियो होइन। अर्को गरौँ, 2ले 9लाई गर्नु, 2ले 10लाई गर्नु, 2ले 12लाई गर्नु, कुन हुन्छ? 2, 9 छ, 2, 9 छैन, 2, 10, 2, 10
छैन सर। छ सर।
छ, कुन छ त?
सुरुको।
सुरुको _010 हो, यही हो, यही होला, 0 0 0, ठिक छ। अर्को अब अझै हेर्नु, अझै बाँकी नै छ है, 2 को सकेको छैन। 2, 12 हेर्नु त छ?
छैन सर।
छैन, छैन भने हटाइदिनु। अनि जुन जुन गरेको छ त्यसलाई टिक गरिहाल्नु। 2 2 2, 10 भेट्यो। अब 2 को पालो पनि सक्यो। अब 8, 8ले 9लाई हेर्नु, 8ले 10लाई हेर्नु, 8ले 12लाई हेर्नु, छ?
8 को पालो आयो।
छ सर।
8 र को छ? 9 छ। 8 र 9, 8 र 9 मा के छ? 8 र 9 मा लास्टको होला 100 अन्डरस्कोर हैन। अब अर्को हेर्नु फेरि 8 र 10 को पालो हेर्नु छ।
छ सर।
छ कुन छ? सेकेन्डको हो 10_0 हो। यसलाई टिक गरिहाल्नु। 8 र 10।
सर 2 र 12 को चाहिँ थिएन। 2 र 12 को, 2 र 12 को एकपल्ट हेर्नु।
हजुर 2 र 12 को छ। 2 र 12 भन्नुभएको होइन?
छैन सर।
यहाँ हेर्नु है, अगाडिको 1 छ, यहाँ दुईटा भेट्यो, दुईटा 1 छ, कहाँ मिल्दै मिल्दैन।
छ।
यहाँ अगाडि नै दुईटा 0 छ, यहाँ अगाडि नै दुईटा 1 छ, मिल्दै मिल्दैन होइन। अब अर्को हेरौँ, 8 को पालो पछि 8 को पालो सक्यो। 8 र 12 मा भेटिएन, 8 र 12 पनि बाँकी छ, एउटा लास्ट स्टेप बाँकी रहेछ। 8 र 12 चेक गर्नु। 8 र 12, 8 र 12 मा कुन छ? सेकेन्डको होला 10 ए 1_00 हो। 8 को पालो पनि सक्यो। 8 र 12 को पालो कुन, हामीले यसलाई पनि टिक गर्नु पर्यो होइन। 12 पनि भेटियो। अब रह्यो कसको? ग्रुप 1 र ग्रुप 2 मा हेर्नु है। ग्रुप 1 र ग्रुप 2 मा 9 ले 13 लाई हेर्नु, 9 ले 14 लाई हेर्नु। नयाँ ग्रुप अब जेनेरेट गर्नु पर्यो म अहिले होइन। G1 भनौँ न। G1 मा के के छ भन्नु त? 9, 13, 9, 13 छ।
छ सर।
कुन कुन छ? 1 सेकेन्डको रहेछ, 1_01। अझै हेर्नु, 9 ले 14 लाई, 9 र 14 छ?
छैन सर।
छैन। 13, हामीले 9 र 13 भेट्यौँ भने 13 लाई पनि टिक गरिहाल्नु। 14 छैन भनेपछि हटाइदिइहाल्नु पर्यो। 9 को पालो सकियो। अर्को हाम्रो कसको त? 10 को पालो, 10, 13, 10, 13 गर्नु त छ?
छैन सर।
10, 13 पनि छैन। अब 10, 14 गर्नु छ।
छ सर।
1_10 होइन। अर्को गर्नु, अर्को चाहिँ 10 को पालो पनि सक्यो। अब 12 को, 12, 13 हेर्नु छ
छ सर।
होइन। 10 र 14 भएपछि 10 लाई पनि 14 लाई पनि टिक गरिहाल्नु है। 12, 13 छ भने कुन छ त? 1 1 लास्टको हो क्या, 1 1 0 अन्डरस्कोर। अर्को हेर्नु 12, 14 लास्टको रह्यो। 12, 14 मा छ सेकेन्डको होइन, 1 1_0। यो जम्मै हामीले भेटियो। यो स्टेप पनि हाम्रो सकियो। ल मैले त डिलिट गर्दै सबै भइसकेको थियो होइन। यो यिनीहरू चाहिँदै चाहिँदैन अब है। अब यसको यसमा धेरै लामो छ यो क्या। अब चेक गरौँ जम्मै हट। अब ग्रुप 0 र ग्रुप 1 लाई केही ग्रुप गर्ने खालको छ भने ग्रुप गर्दा हुन्छ होइन। 0 र 1 लाई ग्रुप गर्नु कसरी गर्नुहुन्छ? पहिले सुरुमा 1 9 र 9 13 हेर्नु, फेरि 1 9 र 10 14 हेर्नु, फेरि 1 9 र 12 14 हेर्नु, 12 13 हेर्नु, फेरि 1 9 र 12 14 हेर्नु। चेक गर्नु त कुन कुन मिल्छ। 1 9 1 9 comma comma 9, 13 मिल्छ? 9 दुईटा आयो भने एउटा हालिदिँदा हुन्छ, मिल्दैन भने छोडिदिइहाल्नु।
मिल्दैन सर।
फेरि अरूसित 10सित कम्पेयर गर्नु, 10 14सित कम्पेयर गर्नु, 10, 14 मिल्छ?
मिल्दैन सर।
मिल्दैन। फेरि अर्को 12, 13सित कम्पेयर गर्नु, मिल्छ? मिल्दैन। फेरि 12, 14 मिल्छ?
मिल्दैन।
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 भनेपछि 1 9 को पालो नै सकियो। कोहीसित पनि मिलेन भने तपाईँले यसलाई सिधै क्रस गरिदिँदा हुन्छ एउटा। अब अर्को गरौँ, अर्को स्टेपमा जाउँ। 2 र 2, 10, 9, 13 हेर्नु, मिल्छ?
मिल्दैन सर।
मिल्दैन होइन। अब अर्को 2 10 को मुनिसित जानु, 10, 14सित मिल्छ?
सर।
मिल्छ मिल्दैन? हजुर,
मैले भेटेँ भनिदिँदा हुन्छ यो step by
हुन्छ।
जुन चाहिँ भेट्नुभयो भने डाइरेक्ट भनिदिँदा हुन्छ।
step.
यो पनि मिलेन होइन, 2 10 पनि मिल्दैन। हजुर,
8 9 12 13।
ल मैले यहाँ तपाईँले गरेको अनुसारै 8 मैले पनि गरेको छुइनँ, 9 12 13। ल यो चाहिँ मिल्ने रहेछ। कुन कुन रहेछ त हेरौँ त, यहाँ चेक गरिहालौँ। 9 8 9 मिल्ने रहेछ भने लास्टको अन्डर स्कोर छ, अनि 12 13 पनि अन्डर स्कोर छ भने मिल्ने रहेछ। होइन, सेकेन्डको रहेन रहेछ, 0 अन्डर स्कोर यो हो। अर्को हेरौँ, यो मिल्ने बित्तिकै तपाईँले टिक गरिदिनु। जस्तै 8 9 भेटेँ मैले, 12 13 पनि भेटेँ। अर्को केही मिल्ने छ हेर्नु त। अर्को पालो कसको? 8 10 को हेर्नु, 8, 10, अरूसित कम्पेयर गर्नु मिल्छ है। 12, 14 छ भने मिल्ने रहेछ होइन। के रहेछ त? 8 10 12 14 कम्पेयर गर्नु के हुन्छ? 1 अन्डर स्कोर अन्डर स्कोर होइन 0 होइन। 8 10 र 12 14 पनि मिल्ने रहेछ।
सर।
हजुर,
यो लास्टको बुझाउनु न फेरि, बुझ्दै बुझिनँ म अघि नै बुझेको थिइनँ।
तपाईँ
हो यो 8 9 वाला।
8 9 र 12 14 12 13 हेर्नु त कुन मिल्छ?
अँ।
12 13मा हेर्नु त 1 अगाडि 1 छँदैछ होइन।
अँ।
सेकेन्डको हाम्रो के छ, माथि 0 छ मुनि 1 छ, एउटा मात्रै मिलेन होइन। अनि थर्डको के छ, डिजिट 0 छ, लास्टको डिजिट के छ, अन्डर स्कोर छ।
अँ।
भनेपछि एउटा मात्रै डिफ्रेन्स भयो। कुन डिफ्रेन्स छ त? सेकेन्डको बिट मात्रै डिफ्रेन्स हो कि होइन?
अँ।
हो, त्यही कपी गरेको मैले यहाँ,
ए।
बुझ्नुभयो? अर्को हेर्नु, अर्को 10 र 10 8 10 र 12 14 हेर्नु, 8 10 र 12 14
हेरिसकेको त सर।
हेरिसक्नु भए सकियो होला। अब कोहीसित पनि मिल्दैन, ट्राई गर्नु तपाईँहरू होइन, यति नै होला सायद।
सर अर्को भेटियो।
अरूको भेटिन्छ
8 12 10 14।
भेटिन्छ नि सर।
के अरे? 8, 12, 12, 14 भनेपछि 12 रिपिट छ होइन, यसलाई एकचोटि लेखिदिँदा हुन्छ, माथिको जस्तै
8 12 10 14।
8 12
आउने भयो। 1 अन्डर स्कोर अन्डर Score 0 होइन।
under.
अरू केही भेटिन्छ?
सर 8 12 9 13 पनि भेटिन्छ त सर।
हजुर, कति भन्नुभएको?
8 12 9 13।
8, 12,
9।
9, 13 के रहेछ यसको? माथिको जस्तै हो, 1 अन्डर स्कोर 0 अन्डर स्कोर हो, हो कि होइन? हो? हेलो,
हो सर, यति नै हो सर।
यहीँ देखिहाल्छ नि, यहाँ छ नि त हामीसित।
सर। सर।
सेम छ भने तपाईँले सेम भ्यालु लेखिदिएको मैले यहाँ।
सर।
हजुर
हजुरले भनेअनुसार होइन, तिनवटा मिल्नु पर्यो अनि एउटा 0 1मा आउनु पर्यो।
हजुर, कुनै एउटा मिल्यो भने भइहाल्छ। चारवटा मध्येमा कुनै एउटा चाहिँ डिफ्रेन्स हुनु पर्यो, एउटा चाहिँ डिफ्रेन्स हुनु पर्यो।
बुझ्यो।
होइन, भन्नाले 8 12 पनि आइहाल्यो, 8 12 आयो, 9 13 पनि आयो, 10 14 यहाँबाट हामीले सेकेन्डबाट पनि तानिहाल्यो, 10 14। अरू कुनै मिल्ने छ त? छ कि छैन भन्नु? होइन। अब हामीले के गर्छौँ भने होइन, कुन कुन डिफ्रेन्स छ त्यसलाई मात्रै हामी यहाँ कपी गर्छौँ। जुन जुन क्रस भएकोलाई पहिले कपी गरिहाल्नु, 1, 9, त्यस्तै गरेर 2, 10। अर्को हाम्रो के छ, यो माथिको पनि यताको पनि मिल्छ र मिल्दैन होइन। 8, 9, 12, 13 एरेन्ज गरेर राख्नु है। अरू के छ र हामीसित? 14 पनि छ। अरू के छ भन्नु? 8, 10, 12, 14। अरू कुनै छ र? अरू त सेमै छ होइन लगभग। यसको र यसको भ्यालु सेम छ र यो माथिको र यसको भ्यालु सेम छ र नम्बर पनि सेम छ भनेपछि लेख्नु परेन। यो चारवटा मात्रै आउने हो, हो कि होइन भन्नु?
सर,
हजुर,
यो तल चाहिँ कस्तो कस्तो लिनुपर्ने हो? यो 19, यो 1 9 2 10 लिनुभएको छ नि?
तल भन्नाले 1 9 2 10 यो यस्तो हो। यहाँ हेर्नु है, मैले सेकेन्ड स्टेपमा हेर्नु त,
हजुर।
सेकेन्ड स्टेपमा क्रस भएको कुन छ? यहाँ 1 9 हो, हो कि होइन?
हो।
अर्को हाम्रो 2 10 हो,
हजुर।
हो। अब यसलाई मैले यहाँ कपी गरेँ, 1 9 2 10 भयो, बुझ्नुभयो?
हजुर। त्यही भनेको सुरुमा चाहिँ दुई स्टेपको चाहिँ त्यही कपी गर्नुपर्ने हो कि के हो?
टु स्टेपको होइन, यो ग्रुप गर्दाखेरि 1 9 सित कोही ग्रुप गर्दाखेरि यो थर्ड स्टेप जाँदाखेरि, थर्ड स्टेप हो नि त यो हाम्रो, थर्ड स्टेपमा 1 9 कहीँ देखिराख्नु भएको छ हेर्नु त, 1 9 कहीँ छैन भने ग्रुप गर्न सकिनँ, त्यही भएर हामीले क्रस गरेको थियो, हो कि होइन?
छैन त्यहाँ। छैन। हो।
अब अर्को यहाँ हेर्नु त, 1 2 10 छ, 2 10 यहाँ कहीँ देखिराख्नु भएको छ ग्रुप गर्न? स्टेप 3मा 2 10 छैन भनेपछि त्यो पनि हामीले लिनु परिगयो।
छैन, 2 10।
अब यहाँ हेर्नु अर्को थर्ड स्टेपमा, थर्ड फर्किनु नि,
सर चारवटै त्यस्तै।
अर्को हाम्रो के छ त थर्ड स्टेपमा हेर्नु त, थर्ड स्टेपमा के छ भने यहाँ पनि हामीले योसित ग्रुप गर्नु, कोहीसित ग्रुप हुन्छ त, मिल्ने छ भने त्यसलाई ग्रुप गर्दा हुन्छ, छैन भने अनि चाहिँ तपाईँले छोडिदिँदा हुन्छ। अब मैले कहीँ ग्रुप गर्न भेटिनँ किनकि भ्यालु सेम आउँदैछ, यसको पनि भ्यालु यसको पनि भ्यालु सेम आउँदैछ र सेम नम्बर पनि हुँदैछ। यहाँ हेर्नु त 8 10 12 14 भनेपछि 8 12 14 भनेको यहीँ भित्र छ, पर्दैन भनेपछि यो हामीले नलिँदा हुन्छ, एउटा कुनै एउटा लिँदा हुन्छ। त्यस्तै गरेर हेर्नु त 8 12 9 13 छ, यसको भ्यालु र यसको भ्यालु सेम छ भनेपछि कुनै एउटा लिँदा हुन्छ, सक्यो होइन। रिमेनिङ के भयो त त्यसलाई कपी गरिदिनु, डिफ्रेन्स 8 9 10 आयो, 8 9 12 13 आयो, अर्को हाम्रो 8 10 12 14 पनि आयो। केही छ अब? सौरभ भन्नु त के भन्दै हुनुहुन्थ्यो?
सर मैले भन्न खोजेको नि अहिले यो दुईटा क्रस गर्नु पनि त्यस्तै हाम्रो यहाँ चारटै आएको भए पनि यो सेकेन्ड स्टेप यतिमा होइन, हामीले यो चारटै लिनु पर्थ्यो क्रस गरेकै।
हजुर, चारवटा आएको भए डिफ्रेन्स भएको भए, जस्तै यहाँ अझै हामीले ग्रुप गर्दाखेरि डिफ्रेन्स भएको भए चाहिँ तपाईँले त्यो लिँदा हुन्थ्यो।
सर कुनै कन्डिसनमा नि अहिले अब हामीले यो G0 यता प्रुभ गऱ्यो होइन, यो थर्ड स्टेप यतापट्टि साइडमा, अब यही कन्डिसनमा यहाँनिर यतापट्टि कुनै पनि आएन भने हामीले यो अगाडिको 1 9 लिए जस्तै यहाँनिर चारवटा चाहिँ क्रसमा आयो भने होइन, यहीँको मात्र लिँदा पनि हुन्छ होइन।
हजुर हजुर हजुर, जस्तै अब मैले जस्तै यो 1 9 मेरोमा अहिले आइरहेको छ सिचुएसन होइन। अब यहाँ सपोज मैले यसलाई पनि टिक गरेको भए, यसलाई पनि टिक गरेको भए चाहिँ यहाँ हटाउनु पर्थ्यो यो दुइटालाई।
यो हजुरले 1 9 2 10 लेखिछ होइन, यो लेखेको अनि यो तलपट्टिको त यहाँनिर कमन भएको, अब यहाँनिर दुईवटा एउटै एउटै छ नि त होइन, त्यो हुँदाखेरि त्यो दुईवटा पनि लेखिछ होइन।
हजुर हजुर हजुर
यदि इनकेस यो यतापट्टिको चाहिँ भ्याल्यु G0 चाहिँ नआएको भए होइन, स्टेपमै यहाँ क्रसको चारवटा आएको भए हामीले यतापट्टिको फरवर्डै जानु पर्दैन थियो होइन।
हजुर हजुर हजुर, यी स्टेप टूमै तपाईँको सबैसित डिफ्रेन्स भएको भए यी छोडिदिँदा हुन्छ। र एउटा कुरा यसरी पनि बुझ्न सक्नुहुन्छ, जस्तै स्टेप थ्री निकाल्नु भयो होइन, कुन कुन टर्म लेख्नु हामीलाई त थाहा नहुन सक्छ होइन, तपाईँले क्रस गर्दा कन्फ्युज हुन सक्छ। अब स्टेप थ्रीमा हेर्नु त, स्टेप थ्रीमा जति क्वेसनमा दिएको छ त्यो क्वेसनमा हेर्नु त छ भ्यालुहरू कुन कुन छुटेको छ हेर्नु त। यहाँ वान छैन होला, यहाँ हेर्नु त कुनै टर्ममा स्टेप थ्रीमा वानै छैन, छ त? छ कि छैन भन्नु त? छैन। भन्नाले हाम्रो अगाडिको स्टेपतिर जानुपर्ने हुन्छ। अगाडिको स्टेपमा कहाँ वान छ त? हो, त्यसलाई तपाईँ सेलेक्ट गर्दा हुन्छ। अब यहाँ स्टेप थ्रीमा हेर्नु त टू कहाँ छ त? टू कहीँ छ त? कहीँ छैन स्टेप थ्रीमा।
छैन।
अब त्यो टू यता अगाडिको स्टेपमा आउनु, जो जहाँ टू छ त्यसलाई तपाईँले मार्क गर्दा हुन्छ, त्यसलाई क्रस गरिदिँदा हुन्छ। अनि त्यही भएर त्यो उब्रेको जुन टर्म हुन्छ त्यसलाई यहाँ हामी फाइनलाइज गर्छौँ। र अब एफ लेख्दाखेरि,
ए सर अब चाहिँ बुझ्यो।
अब एफ लेख्दाखेरि तपाईँले एक्सप्रेसन लेख्नु, यसको एक्सप्रेसन के हुन्छ 1 9 को? कसले भन्छ मलाई?
सर हजुरले भने अनुसार होइन यो क्रस दिछ नि होइन, यहाँनिर आखिर यो हामीले नम्बर 1 2 यस्तो दिएको छ नि, अरू त सबै नम्बर आयो, यहाँको चाहिँ आएन भनेर हो।
हजुर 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 हो, यिनीहरूको चाहिँ नआएको, यो रिमेनिङ नम्बर्सहरू भएको कम्बिनेसन हो। अब हामीले 1 9 को हेर्नु त, 1 9 को के छ त भ्यालु? कसले भन्छ मलाई?
Sir B dash C
B
Sir Sir
dash.
B dash C dash र डी।
सर इनकेस होइन यहाँनिर हाम्रो सबै यो अब अहिले यसमा जुनैको 1 9 1 र 2कै भ्यालु यतापट्टि आएको भए हामीले यताको साइडको स्टेप 3 नै गर्दा हुन्थ्यो होइन?
हजुर हजुर हजुर, स्टेप थ्रीमै हामीले आन्सर निकाल्दा भइगयो नि, उता चाहिँदै चाहिँदैन। 2 र 10 मा हेर्नु त, 2 र 10 मा के छ?
2 र 10 मा
बी बार, बी सी अनि डी बार हो। अर्को हाम्रो हेरौँ 8 9 12 र 13 मा हेर्नु, 8 9 10, 8 9 12 र 13 मा के छ?
S.
A B छैन, सी बार, यति मात्रै होला।
Yes sir.
अर्को हेर्नु त 8 10 12 14 भनेपछि ए छ, बी सी डी बार होइन। अब हाम्रो एफ is equal to के भयो त आन्सर? त्यो जम्मै कपी गरिदिनु, B bar C bar D plus B bar C D bar plus AC bar plus A D bar, यति होला। अब तपाईँले के म्याप पनि गर्दा हुन्छ, के म्याप गरेर एकचोटि एचिभ गर्नुहुन्छ भने गर्दा हुन्छ होइन।
सर।
ल केही सोध्नु छ? यो चाहिँ कम्बिनेसनल अफ प्राइम इम्प्लिकेन्ट भन्छ। अब एउटा लास्ट टपिक छ तपाईँको selective prime implicant. Selective prime implicant भनेको पनि यस्तै हो। यो रिजल्ट तपाईँको जुन आइरहेछ नि यसलाई पनि हामीले सेलेक्टिभ तरिकाले निकाल्न सक्छौँ, तर यो अगाडिको स्टेप यही नै हुन्छ होइन। यो के हो, टाइम सकिएछ कि क्या, भोलितिर भन्छु ल। तपाईँहरू एकचोटि लास्टको टपिक सेलेक्टिभ प्राइम इम्प्लिकेन्ट गर्नु ल। यो क्वेसन मैले दिएँ तपाईँहरूलाई, यो सल्भ गर्नु। समिसन 0 5 8 9 10 11 14 र 15। यो भोलि गर्नु, भोलि म डाइरेक्टली सेलेक्टिभ गर्छु है। यो क्वेसन कपी गर्नुभयो? हेलो,
यस सर, अब भोलि गर्नुपर्छ।
यो तपाईँहरूले गर्नु, भोलि म सेलेक्टिभ गरिदिन्छु। डिटर्मिनेसन अफ प्राइम इम्प्लिकेन्ट गर्दिनँ, म डाइरेक्ट सेलेक्टिभ गरिदिन्छु। मलाई रिजल्ट भयो।
एटेन्डेन्स गर्नुभयो सर?
हजुर, ए अँ छैन,